साठी माई 64 गुरु देउताहरू परमेश्वर हे
34 वर्ष दिवाली नगरिकन बस्या हो।
23 वर्ष दिवाली नगरेको 23 वर्ष भयो क्यारे।
64 माई 64 गुरु परमेश्वर, मैले सुन भाइलाई पनि मैले गुरु मानेको थिएँ परमेश्वर। सबैलाई मैले देवदेउतालाई बक्साएर मैले यहाँका यसै मल्ल परिवार वंश पिनालाका कुलदेउता, यसै वंश बिनालाका भाला भायो सबै देवदेउता घुहारेर बोलाएका थिएँ मैले निन्दा गरेँ परमेश्वर।
गुरु पनि त्यही ठुलो छातामा जानुभयो भने चाहिँ भिज्नु भयो नि। ठुलो छातामा जानुभयो भिज्नु भयो नि।
धूप बाली देवी देवताहरूलाई फेरि सम्झे परमेश्वर, यो सबै सफल गरेर परमेश्वर। हे परमेश्वर, महाकाल महाकाली परमेश्वर, परमेश्वर, यसै घरभन्दा पछाडि बसेका परमेश्वर माईहरू परमेश्वर, सबै सजीव परमेश्वर, पँधेरका महादेव परमेश्वर, परमेश्वर, यहाँमाथि मानिआएका परमेश्वर, परमेश्वर, मङ्गलमय परमेश्वर,
मल्ल वंश बिन्द्राको चाहिँ कुल उतारेर खली खाने प्रोग्राम छ, त्यसको लागि तयारी भइरहेछ। अब कति बज्यो रे?
7 बजेर 15 मिनट।
7 बजेर 15 मिनटमा धुनी जगाउने साइत रहेको र साइडमै धुनी जगिसकेको अनि धुनी पूर्ण रूपमा जागेपछि चाहिँ यहाँनिर चाहिँ खली खाने प्रोग्राम छ है त।
परिवार वंश बिन्द्राका कुलदेवताको लागि हामीले धुनी जगायौँ। अब 1 बजेतिर हामीले धुनीमा नचाउने कार्यक्रम छ। ल त्यति है,
ल गुरु, यो चाहिँ के को लागि होला? यसको
यो कुलदेवताको लागि है।
कुलदेवता खुसी पार्नको लागि यो भयो। अब यत्रो धुनीमा त्यसरी नचाउन त त्यसको चुनौतीहरू होला, गाह्रो अप्ठ्यारो होला, त्यस बारेमा चाहिँ
यो परम्परा है, पहिलादेखि नै।
हजुर। अनि त्यसको बारेमा अब यस्तो आगोमै नचाउन त गाह्रो होला, त्यसको लागि पनि धेरै चुनौती होलान्, त्यसको विषयमा चाहिँ कसरी के भन्नुहुन्छ?
यो तान्त्रिक नै हो।
तन्त्र मन्त्रद्वारा त्यो सबै गरिन्छ।
त्यही हो।
विज्ञानलाई चुनौती भनिन्छ।
त्यही
हजुर, यो त अब विज्ञानले पनि नसक्ने चिज भयो।
हजुर।
यो भनेको चाहिँ परम्परादेखि मानिआएको कुल देवताको शक्तिले हुने भयो नि त हजुर।
ल हस् हस् हस्।
ल हस् हस्, धन्यवाद। यो हजुरले खिच्नु त, म यसबाट खिच्छु, यसबाट खिच्छु। अलि अगाडि पछाडि ठाउँ छैन, सबै अट्ने ठाउँ। ल यहाँ चाहिँ अब यो हाम्रो मल्ल परिवारको चाहिँ अग्निमा चाहिँ खली खुवाउने प्रोग्राम भएकोले केही विषयमा यहाँ गुरुहरूसँग बुझौँ, चेलाहरूसँग बुझौँ। ल यो गुरुले यो बारेमा के बताइदिनु पर्यो?
ल, हाम्रो यो मल्ल ठकुरीहरूको आजसम्म 20-21 वर्षसम्म धामी नभएको हुँदाखेरि आजको दिनमा आएर चाहिँ यो ठाउँमा गुरु खोजेर ल्याउँदाखेरि हामी सिन्धुपाल्चोक साँचोगढी नगरपालिका सेउली 1को रामबहादुर थापा गुरु, साँचोको पौडेल गुरु हुनुहुन्छ, उहाँ दुई पक्ष गुरुप्रसाद पौडेल हुनुहुन्छ।
गुरुप्रसाद पौडेल।
उहाँ दुई तर्फबाट आएर चाहिँ यहाँ हाम्रो तिनवटा कुल हामीले उतारेर ल्यायौँ।
गुरु नि थोरै अलि अगाडि
दुईवटा वायुसहित गरेर चाहिँ आज ठकुरी परिवारका 5वटा कुल वायु गरी हामीले खलीमा हामीले विधानमा भर्खर हामीले धुनी जगाइराखेका छौँ। अब केही 1-1.5 घन्टापछि हामी चेलाहरू ल्याएर धुनीमा खली खुवाउने छौँ। त्यो बेलासम्मको हामीले दिनुपर्ने कुराहरू दिँदै जाउँ।
ए हस्। अनि हजुरको यो चेलाहरू बारेमा के बताइदिनु, के कसो हो भनेर एकचोटि यसो अब उहाँहरूमध्ये कसलाई के आएको, कुन देवता कसरी आएको भन्ने कुरा चाहिँ।
अब चेलाहरू बताउनु पर्दाखेरि चाहिँ मैले कसरी बताउँ, तपाईँहरूलाई देखाएर बताउँछु भने उहाँलाई चाहिँ यो ठकुरी परिवारका चाहिँ कुल देवतामा सबभन्दा जेठो मामा आउनुभएको छ। त्यहाँपछि आएको भनेको भान्जा उहाँलाई आउनुभएको छ कुलका। त्यहाँपछि भनेको भान्जी कुलकी रानी बिन्दावासिनी उहाँलाई आउनुभएको छ।
हजुर
त्यहाँबाट अलत्र परिरहेका एउटा जनवायु 20-21 वर्ष उमेरमा केही लडीमरी आएको जनवायु उहाँलाई आउनुभएको छ।
हजुर
उहाँलाई यही वंशका मर्दना वायु 8-10 वर्षका कालगतिमा गएर हस्पिटल मृत्यु हुँदाखेरि त्यो वायुसम्म आएर चाहिँ करेन्ट काँटा उहाँको पुया हुनाले अब आजबाट चाहिँ उहाँहरूको वंशसम्म खुसी भएर कुलहरू वायुहरू हामी खलीमा जान तत्पर छौँ, हामी खली खाएर चाहिँ पाएको हुन्छौँ भनेर चाहिँ आजबाट गुरुको विधानमा जान तयार भएको हुनाले चाहिँ हामीले यहाँ धुनी जगाइराखेका छौँ। केही घन्टापछि हामी यी चेला लिएर यो धुनीमा नाच्नेछौँ।
अनि हजुरहरूको भनाइ के छ यसको बारेमा? अब यत्रो अग्नि जगिरहेछ, यसमा अब नचाउने कुरो भइरहेछ गुरुहरूबाट, हजुरहरू चाहिँ के भन्नुहुन्छ यो विषयमा? कसरी सक्नु होला?
अब गुरुहरू अगाडि हुनु भइसकेपछि त सक्ने कुरै भयो। देवता चढेर आइसकेपछि सक्छौँ हामी, गुरुको भरमा ढुक्क छौँ।
गुरुको भरमा हुनुहुन्छ, ढुक्क हुनुहुन्छ होइन त? हजुरहरू सबै ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छौँ हामी।
एकदमै ढुक्क। हामी हाम्रो पिता पुर्खाले गर्दै आएको कुल पूजा हो। कुल पूजा नभएको हाम्रो अलि निकै समय भएको थियो।
हजुर।
अहिले सबै नयाँ धामीहरू भएको हुनाले हाम्रा गुरुहरू पनि हुनुहुन्छ दुईजना। अब गुरुको साथ लागेपछि हामी सफल त भइहाल्छौँ।
ए हस्। अनि गुरुहरूले पनि बताइदिनु पर्यो, यो अब अग्निमा चाहिँ यसरी लाँदाखेरि त्यस्तो कुनै समस्या आउने यताउता केही हुने छैन।
ल कुनै समस्या आउँदैन, आउँदैन।
अहिले त्यस्तो समस्या आउने त्यसै गुरु नभइकन गएको भए त हामी भन्न सक्थ्यौँ, हाम्रो साथमा जाँदाखेरि कुनै समस्या आउँदैन। यी कुराहरू भरेसम्म यसरी खिच्दै जानुहोस्, हेर्दै जानुहोस्, केही समस्या भयो भने त्यति बेला कुरा गर्नु।
ल हस्, धन्यवाद समय र जानकारीको लागि।
उता घुम्ने
अब यता अगाडिबाट नै
हामी यताबाट घुम्नुहुन्छ होइन?
हामी यताबाट हामीले यताबाट गर्दा हुन्छ।
हामी उता जाने कि हामी उता जाने, माथिपट्टि घुम्नु, माथिपट्टि घुम्दै जाने।
हुन्छ, बिस्तार बिस्तार काको।
त्यहीँबाट अनि यता जानु।
काको एकछिन पछाडि नफर्किनु। ल हिँड्नु हिँड्नु हिँड्नु। अगाडिबाट एउटा लाइट भयो भने कस्तो बवाल हुन्छ।
अब यो हाम्रो गौरो छ, ओर्लिन उर्लिनु पर्छ, एकदम होसियार छ। आफ्नो गाडीलाई जोगाएर है त, हामी सफा भएर आयौँ।
एकछिन है।
नगरिकन आज हाम्रा कुल पायो भने सबै नयाँहरूका आँगनमा खली खाएर बस्नु भयो। बहिनी नखाइकन है, बहिनी नखाइकन घर उठाउनु आफ्नो आफ्नो काम